जय मसीह सबैजनालाई जय मसीह। आजको वचनमा म तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। जतिजना नयाँ पुरानी हुनुहुन्छ अनि तपाईहरुलाई आजको वचनमा एकदमै स्वागत छ। विशेष गरिकन महिनामा एकचोटि हामी कतिजनाको पालो आउँछ, हामी महिनामा हामीले रिपिट गरेका छैनौँ, महिनामा एकचोटि मात्रै। अनि त्यस कारण गर्दा आज फेरि महिनाको पहिलो हप्ता जहिले पनि मेरो छ, त्यस कारण गर्दा म तपाईहरुको बीचमा मैले वचन बोल्ने गरेको छु। फेरि पनि आज बिहानी तपाईहरुको बीचमा म वचन तयार गरेर ल्याएको छु। आजको वचनको शीर्षक मैले यस प्रकारले ल्याएको छु, क्रिस्चियन होइन तर हामी चेला बनौँ भनेर। त्यस कारण गर्दाखेरि तपाईहरुलाई कतिजनालाई यो कस्तो खालको विषय हो भनेर, किन क्रिस्चियन चाहिँ नहुने भन्ने कुराहरू हुनसक्छ, तर हामी अहिले विस्तृत रूपमा हेर्दै जानेछौँ। क्रिस्चियन होइन तर हामी चेला बनौँ भन्ने विषयमा म तपाईहरुको बीचमा बोल्नको लागि गइराखेको छु। सुसमाचार किन जरुरी छ, दुईवटा बुँदामा मात्रै रहेर म आज बिहानी तपाईहरुको बीचमा बोल्ने छु। पहिलो चाहिँ सुसमाचार चाहिँ किन जरुरी छ भन्ने विषयमा म तपाईहरुको बीचमा बोल्छु भनेदेखिलाई, दोस्रो चाहिँ तपाईहरुको बीचमा चेलाहरूको बारेमा म भन्न गइराखेको छु। चेला हुनु भनेको के हो भन्ने विषयमा म तपाईहरुको बीचमा बोल्नको लागि गइराखेको छु। र पहिला हामी हेर्नेछौँ सुसमाचार किन जरुरी छ त भन्ने विषयमा हामी हेर्नेछौँ। अनि मर्कुसको पुस्तक त्यसको 3 अध्यायको 13, 14, 15 पदलाई हामीले हेर्नेछौँ। मर्कुसको पुस्तक सुसमाचार हामी सबैजनालाई थाहा छ, अनि म तपाईहरुको बीचमा पढ्न चाहन्छु। त्यहाँनिर चाहिँ यस्तो लेखेको छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, अनि उनीहरूलाई चाहिँ सुसमाचार प्रचार गर र उनीहरूलाई बप्तिस्मा देऊ भनेर भनेको छ। म पढ्नेछु तपाईहरुको बीचमा। यहाँ यस्तो लेखेको छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ भनेको छ। यो मर्कुसको पुस्तक 15 अध्यायको 16 अध्यायको 15 र 16 पदमा यहाँ यस्तो लेखेको छ। अनि यो सुसमाचार किन जरुरी छ भन्ने विषयमा हामीहरू हेर्नेछौँ। सुसमाचार भनेको के हो भन्ने विषयमा। यस कारण गर्दाखेरि हाम्रो बेथलेहेम मण्डली नेपाल चाहिँ सुसमाचारी मण्डली भनेर हामीले भनेका छौँ र हाम्रो मण्डली चाहिँ सुसमाचारी मण्डली हो। जति पनि बेथलेहेम समुदाय 35वटा मण्डली छ हाम्रो, अनि हामी चाहिँ सुसमाचारी मण्डली भनिकन हामीले आफूलाई भन्दछौँ। किनभनेदेखिलाई हामी सुसमाचारमा विश्वास गर्ने, सुसमाचार प्रचार गर्ने हामी मण्डली हौँ। यदि कुनै मण्डलीले सुसमाचार प्रचार गर्दैन भने त्यो मण्डली चाहिँ मरेको र मरेतुल्य बराबरको हो भनिकन हामी बुझ्न सक्दछौँ। किनभनेदेखिलाई तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला, यति बेला तपाईँहरू कतिजनालाई कन्फ्युज होला। मण्डली भनेको यो सुन्दर भवन होइन, मण्डली भनेको हामी प्रत्येकजना हौ। मैले बारम्बार भनिराखेको छु, यदि तपाईँ र मैले प्रत्येकजनाले सुसमाचारको काम गरेनौँ भनेदेखि हामी पनि सबैजना मरेतुल्य बराबर हो। त्यस कारण गर्दा सुसमाचार किन जरुरी छ, किन सुनाउनु पर्छ भन्ने विषयमा हामी हेर्नेछौँ सबैभन्दा पहिला चाहिँ। यस कारण गर्दाखेरि यहाँनिर येशू प्रभुले भन्नुभएको चेलाहरूलाई, त्यो उहाँले तिनीहरूलाई भनेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो विशेष गरिकन सारा संसारमा जाऊ, यहाँ सारा संसारमा गएर भन्ने शब्द छ। गएर, बसेर होइन, सारा संसारमा चाहिँ गएर उनीहरूलाई चाहिँ के गर, सारा सृष्टिलाई, सबै सृष्टिहरूलाई चाहिँ सुसमाचार उनीहरूलाई चाहिँ प्रचार गर र बप्तिस्मा लिने र विश्वास गर्नेले चाहिँ उद्धार पाउनेछन् र जसले विश्वास गर्दैन ऊ चाहिँ पछि गइकन दोषी ठहरिनेछ भनिकन येशू प्रभुले भन्नुभयो। येशू प्रभुले भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, बसेर होइन, सुतेर होइन, मनले सोचेर होइन, एक ठाउँमा बसेर कुराकानी गरेर होइन, यहाँ भनेको छ गएर। हामी सबैले भन्ने छौँ गएर।
गएर यहाँनिर सुसमाचार प्रचार गर भनेको छ। सारा संसारमा, सारा जातिहरूलाई, सारा सृष्टिहरूलाई गएर सुसमाचार प्रचार गर। साँच्चै नै सुसमाचार सुन्नको लागि मानिसहरू मण्डलीमा आएको कुनै पनि रेकर्ड छैन। घरमा तपाईँलाई धाएर आउँदैनन्। उनीहरू जहाँ छन्, उनीहरू खेतबारीमा उनीहरू काम गरिराखेका छन्, अफिसमा छन्, गाउँ पहाड सहर तराई बजारमा हामी चाहिँ गएर सुसमाचार सुनाउनु पर्ने कुराहरू छन्। यदि हामी साँचो इसाई, साँचो क्रिस्चियन हो भनेदेखिलाई हामीहरूको चाहिँ यो मुख्य जिम्मेवारी हो कि सुसमाचार सुनाउने। अब यो चाहिँ मुख्य प्रचारक र पास्टर अगुवाहरूको मात्रै होइन, हामी प्रत्येक इसाईहरूको एउटा प्रत्येक क्रिस्चियनहरूको जिम्मेवारीको कुरा, दायित्वको कुरा हो कि सुसमाचार सुनाउनु पर्ने कुराहरू। तपाईँ अफिसमा काम गर्नुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ, पसलमा काम गर्नुहुन्छ, तपाईँको साथीलाई के तपाईँले भन्नुभएको छ, तपाईँले मुक्ति पाउनु भएको छ, तपाईँले उद्धार पाउनु भएको छ भन्ने काम मात्रै तपाईँको हो। यस कारणले गर्दा तपाईँलाई डराउने काम हो। अनि कतिजनाले चाहिँ डराएको हामी देखिराखेका छौँ अघि। अनि प्रेरित 4:12 भनेको छ, अनि साँच्चै नै कुनै पनि अरू कुनै पनि कुरामा मुक्ति छैन, किनकि हामी जान्दछौँ कि ख्रिस्ट येशूमा बाहेक अरू कुनै पनि मुक्ति छैन। अनि अर्को कुनै स्वर्गमुनि मानिसको बीचमा अरू कसैमा पनि मुक्ति छैन, अर्को कुनै पनि नाम दिएको छैन। प्रेरितको 4:12 भनेको छ, खालि ख्रिस्ट येशूमा मात्रै मुक्ति छ। हालेलुया। येशू प्रभुमा मात्रै त्यो मुक्ति भएको हुनाले, त्यो उद्धार भएको हुनाले हामीले प्रचार गर्नुपर्ने कुरा, हामीले सुसमाचार सन्देशलाई हामीले प्रवाह गर्नुपर्ने कुराहरू छ। हामी कतिजना चाहिँ यो कुराहरू गर्न हामी चाहँदैनौँ। त्यस कारण गर्दा स्वर्ग मुनि मानिसको बीचमा अर्को कुनै पनि नाउँमा मुक्ति छैन, कुनै पनि नाउँमा दिएको छैन, त्यो उद्धार छैन, मात्र येशूमा छ त्यो मुक्ति। अनि यो कुरा चाहिँ तपाईँ र मेरो साथीभाइहरूलाई, इष्टमित्रहरूलाई, नातागोताहरूलाई यो सुसमाचार प्रचार गर्नुपर्ने आवश्यकता छ। यो सन्देश तपाईँ र मैले भन्न पर्दछ। यदि तपाईँ र मैले प्रचार गरेनौँ भने उसको आत्मा चाहिँ दिनदिनै मरिराखेको छ, येशू बिना तडपिराखेको छ प्रियहरू। त्यस कारण तपाईँ र म डराएर बस्नुपर्ने, लजाएर बस्नुपर्ने, अफसोस गर्नुपर्ने, अब के होला भन्ने कुराहरू अब छैन। किनभनेदेखिलाई हामीले यो निर्णय गर्न सक्नुपर्दछ कि विशेष गरिकन म एउटा बाँचेको आत्मा मुक्ति पाएको व्यक्ति भएको हुनाले मेरो जिम्मेवारी हो कि यो कुरा चाहिँ मैले भन्न पर्दछ। तपाईँले यो साहस गर्नुहोस् र तपाईँ र हामी प्रत्येकको एउटा साँचो इसाई क्रिस्चियनको जिम्मेवारी यो पनि हो। तपाईँ हामीले जहाँ हुन्छौँ त्यहाँ ख्रिस्टको गवाही दिन, ख्रिस्टको साक्षी दिनको लागि अब विश्वास गर्नु नगर्नु चाहिँ उहाँको जिम्मेवारीको कुरा हो। ग्रहण गर्नु र नगर्नु उहाँको कुरा हो, हो कि बप्तिस्मा लिनु र नलिनु उसको कुरा हो। तर भन्ने काम चाहिँ तपाईँ अनि मेरो प्रत्येकको काम हो। जबसम्म हामी भन्दैनौँ त्यस कारणले गर्दाखेरि उसको आत्मा मरिरहेको हुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, हामीले यो सुसमाचारको कुरालाई हामीले कन्चुसाई गर्नुपर्ने, डराउनु पर्ने कुराहरू छैन, लजाउनु पर्ने कुरा छैन। पावलले भन्दछन् सुसमाचारको लागि म शर्माउँदिनँ। यस कारणले गर्दाखेरि हामीले प्रभुको सुसमाचार सुनाउनको लागि शर्माउनु पर्ने कुराहरू छैन। विशेष गरिकन मैले अघि नै भने, स्वर्गमुनि मानिसको बीचमा येशू बाहेक अरू कसैमा पनि त्यो मुक्ति छैन, कसैलाई पनि दिएको छैन, त्यो मुक्ति येशूमा मात्रै छ। त्यस कारण यो कुरा चाहिँ तपाईँ र मेरो इष्टमित्र साथीभाइहरूलाई भन्नुपर्ने आवश्यकता छ, बताउनु पर्ने कुराहरू छन्। अनि हामी देख्न सक्दछौँ यो कस्तो खालको सुसमाचार हो। लुका 2:10 भनेको छ कि त्यहाँनिर चाहिँ भनेको छ, स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, बडो आनन्दको सुसमाचार म तिमीहरूलाई सुनाउँछु। आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ र सबै मानिसको लागि हुनेछ। हालेलुया। आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो सबै मानिसको लागि हुनेछ। उहाँको नाम चाहिँ येशू। तिमीहरूको लागि मात्र होइन, त्यो मुक्तिदाता चाहिँ सबै मानिसको लागि हुनेछ, सारा मानिसको लागि, सारा जगतमा भएका मानिसको लागि हो यो मुक्ति चाहिँ। यस कारण गर्दा तिमीहरूले यो कुरा जाऊ भनिदेऊ।
अनि उहाँले भन्नुभयो स्वर्गदूतलाई। अनि हामी देख्न सक्छौँ ती स्वर्गदूतहरू त्यहाँबाट उनीहरूले सबै कुराहरू छोडेर दौडेर गइकन उहाँ जन्मेको ठाउँ हेरे र उनीहरूलाई देखे र उनीहरूले भन्दा त्यो गोठालाहरूले देखे र उनीहरूले भन्दछन् हो भनेर उनीहरूले विश्वास गरेको हामी देख्न सक्दछौँ। अनि प्रियहरू, यो असल कुराहरू चाहिँ, हाम्रो असल कुराहरू चाहिँ यो चाहिँ सबैको लागि हो। यो सुसमाचार असल कुरा चाहिँ सबैको लागि हो। आनन्दको खबर चाहिँ आज सबैको लागि हो। तपाईँ हामी यो हलमा बस्नेहरूको लागि मात्र होइन, हलमा बस्नेहरूको लागि मात्र होइन, हलबाट बाहिर निस्किसकेपछि सबै संसार, सारा जगतका सबै मानिसको लागि यो असल खबर आएको छ, असल समाचार आएको छ। यस कारणले गर्दा यो असल र खबर र समाचारलाई चाहिँ सम्प्रेषण गर्ने काम चाहिँ तपाईँ र मद्वारा परमेश्वरले गरेको चाहनुहुन्छ। हालेलुया। तपाईँ र मद्वारा। यस कारणले गर्दाखेरि के हामी तयार छौँ प्रभुको सुसमाचार सुनाउनलाई? के हामी असल एउटा क्रिस्चियनको जिम्मेवारी निभाउनलाई हामी तयारी छौँ? हामी विचार गरौँ कि हामी आफ्नै धुनमा हामीहरू एकदमै हराइराखेका छौँ, हो कि? हामी विचार गरौँ। अनि हामी देख्न सक्छौँ विशेष गरिकन यो जिम्मेवारी विशेष तपाईँ र मेरो हो। डरलाग्दो कुरो त आजभोलि यस्तो भइराखेको छ, मण्डलीमा खालि आउने 2 घन्टाको समय पनि कहिले बित्ला भन्ने, त्यही पनि भ्याएको बेलामा मात्रै आउने। मैले देख्छु प्रभु भोजको बेलामा झप्पै हामी हुन्छौँ बाहिरसम्मै, तर अघि पछि हामी अलिकति कम्ती आउँछौँ। अनि घरको एउटा दुईटा मात्रै आउने बानी छ चर्चमा, नेपालको चर्चमा, हो कि? अनि म तपाईँलाई भन्न चाहन्छु, त्यो जो आउँछ उसले मात्रै त्यो वचन लिन्छ, खान्छ। के बाँकी रहेको मानिसहरू भोकाएका छैनन्? त्यो उसले खाएकोले अरूलाई पुग्छ? पुग्दैन। त्यस कारण गर्दा हामी सबैजना मण्डलीमा आउनु पर्दछ प्रभुको वचन सुन्न र खानको लागि। मलाई डरलाग्दो कुरो चाहिँ यो लागिराखेको छ कि हामी खालि नामको मात्रै क्रिस्चियन, नामको मात्रै विश्वासीहरू हामी भइराखेका छौँ यी दिनहरूमा। त्यस कारणले गर्दा वास्तविक क्रिस्चियन र वास्तविक चेलाको काम हामीले गर्न सकिराखेका छैनौँ। अनि म तपाईँहरूलाई किन जोरसँगले पास्टरले यो कुरा गर्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ होला, किनभने मैले यो कुरा तपाईँलाई भन्नै पर्छ। किनभने तपाईँ र म मिलिकन परमेश्वरको राज्य विस्तार गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यो जिम्मेवारी दिनुभएको छ। त्यो सुसमाचार नसुन्नेहरूलाई सुसमाचार सुनाउनको लागि तपाईँ र मलाई पहिला प्रभुले छान्नु र चुन्नु भएको छ। त्यस कारण यो काम तपाईँ र मैले गर्नै पर्दछ। हालेलुया। अनि म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, हामी खालि चर्चमा आउँछौँ अनि दशांश भेटी चढाउँछौँ, भजन गाउँछौँ, त्यसपछि हामीहरू जान्छौँ अनि हामीहरू चाहिँ सधैँ गरिने एउटा नियमित कुरा मात्रै गरिराखेका छौँ। अनि म त क्रिस्चियन भएको छु, यति मात्र हो कि यो पनि हो कि म साँचो क्रिस्चियन भएको छु भनेर आफूलाई फिल गर्छौँ र भन्छौँ। तर होइन, एउटा क्रिस्चियनले निभाउनु पर्ने भूमिका, एउटा विश्वासीले निभाउनु पर्ने भूमिका र असल चेलाको काम के हो भन्ने कुरो जब हामी बाइबलमा गहिरेर हेर्छौँ त्यहाँ थुप्रै कुराहरू हामीले पाउन सक्छौँ। र म तपाईँहरूको बिचमा यहाँनिर भन्न चाहन्छु, हामीहरू विशेष गरिकन धेरै कुराहरूमा विश्वास गरौँ नगरौँ, त्यो सुसमाचार सुनाउने काम तपाईँ र मेरो। अनि म देख्न चाहन्छु, म भन्न चाहन्छु कि आज भोलि हामी विश्वासीहरू चाहिँ एक प्रकारको मन्द किसिमको हामीहरू छौँ, मन्द। तर तपाईँलाई थाहा छ, केही समय अगाडि एकजना नन क्रिस्चियनले यस प्रकारको कुरो भनेको थियो, अबको 15-20 वर्षमा नेपाल इसाई राष्ट्र हुन्छ, हुँदैछ या हुन्छ, उसले यस प्रकारले भनेको थियो। बरु त्यति बेला क्रिस्चियन कसरी इसाई जीवन जिउने भनेर अहिले नै प्र्याक्टिस गरे हुन्छ, म पनि बाँचेँ भने त्यो मैले देख्न पाउँछु। अनि मैले भने यो कुरा सुन्दाखेरि मलाई स्तुति होस् प्रभुको भने, हामी सबैले भनौँ स्तुति होस्। अनि मैले अर्को दुईटा कुरा पनि भने, उहाँ आमेन आमेन भने, किन भनेदेखिलाई एउटा नन क्रिस्चियनले यस प्रकारको अगमबाणी बोलेको छ, यस प्रकारको भविष्यवाणी बोलिदिएको छ उसले, हाम्रो निम्ति हौसलाको कुरो हो, यो यथार्थ कुरो पनि हो, हो कि? आजभन्दा 25 वर्ष अगाडि मैले क्यालकुलेसन गर्दै थिएँ बिहान, 25 वर्ष अगाडि 21 लाख चान्चुन मात्रै क्रिस्चियन थियो भन्ने एउटा हल्ला थियो, वास्तविक अलिकति कम थियो होला वास्तवमा, तर पनि अहिले 40 लाख इसाई नेपालमा छन् भन्ने कुरो विभिन्न सङ्घ संस्थाले यो आँकडाहरू निकालेको छ। कतिजनाको एक्ज्याक्टली नहोला, तलमाथि केही मात्रामा हुन सक्छ, तर छन्। प्रभुको स्तुति होस्।
25 वर्षको अन्तरालमा 20 लाख क्रिस्चियन के बढेको हो त? प्रभुको स्तुति होस्, बढेको हो भनेदेखिलाई। यस कारणले गर्दा म भन्न चाहन्छु कि तपाईँहरूलाई यो काम जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो। यस कारणले गर्दा हामीले परमेश्वरको राज्य यसरी बढ्दैछ, बढ्दैछ र बढ्नेछ र बढ्दै जानेछ। हालेलुया। परमेश्वरको राज्य चाहिँ रोकिँदैन। जबसम्म रोकिँदैन तबसम्म उहाँको दोस्रो आगमन हुँदैन। जबसम्म उहाँ मण्डलीलाई लिन आउनुहुन्न तबसम्म यो सुसमाचारको काम चाहिँ बढी नै रहनेछ, बढी नै रहनेछ, बढ्दै जानेछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्दैछु, अनि उहाँले भन्नुभयो चेलाहरूलाई, सारा जगतमा जाऊ अनि सारा सृष्टिहरूलाई सुसमाचार प्रचार गर, प्रचार गर, गएर प्रचार गर, बसेर होइन। अनि म तपाईँलाई भन्न चाहन्छु, हामीले उहाँले दिनुभएको जिम्मेवारीलाई के साँच्चै पुरा गरेका छौँ? हामीले विचार गरौँ। कि नामधारी क्रिस्चियन, कि नामधारी विश्वासी मात्रै भएका छौँ। तपाईँ र म मात्रै जिएर आत्मामा बाँचेर उद्धार मुक्ति पाएर शान्ति पाएर चैन प्राप्त गरेर मात्रै हुँदैन। हामीले अरूलाई पनि बचाउने जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ। अरूलाई पनि त्यो भन्ने, सायद तपाईँ डराउँदै हुनुहुन्छ होला, म दोहोऱ्याउन चाहन्छु। अस्ति बज्यूले जसरी उहाँको छोरालाई भन्नुभयो कि विशेष गरिकन है, उहाँको छोरालाई भन्नुभयो, तिमी सबै कुरामा धनी त छौ तर तिमी प्रभुमा गरिब छौ। हो कि? यसको मतलब चाहिँ तिमी प्रभुलाई पाएका छैनौ, तिमी गरिब छौ। तिमीले हेर, यो सबै कुरा नष्ट भएर जाने कुराहरू हुन्, यो कुरामा धनी छौ, छोडेर जाने कुरा, अन्त्य हुने कुरा हो। तर जब तिमीले प्रभुलाई पाउँछौ अनि तिमीले सबै कुरालाई र अनन्त कुरालाई प्राप्त गर्नेछौ। उहाँको काम हो बाँकी कुरा, तर उहाँले भनिदिने काम चाहिँ भनिदिनु भयो। भन्ने काम तपाईँ र मेरो हो, सुसमाचार प्रचार गर्ने। जबरजस्ती हामीले गर्दैनौँ, कोही कसैलाई पनि गर्नु हुँदैन पनि, तर भन्ने काम चाहिँ हामीले गर्नुपर्छ। हाम्रो बिचमा दबरा म्याम प्रभुलाई विश्वास गर्नुभयो आजभन्दा 1.5 वर्ष लगभग अगाडि। अनि उहाँले आजभोलि मैले हेर्दैछु अनलाइनमा धेरैजनालाई सुसमाचार सुनाउने, ग्रहण गराउने काम गर्नुभएको छ। प्रभुको स्तुति होस्। अनि मैले उहाँलाई बारम्बार भन्छु, मेरो भन्दा पनि इनाम तपाईँको धेरै ठुलो छ होला। किनभनेदेखि हो पनि, किनभनेदेखिलाई उहाँले धेरैको आत्मालाई ग्रहण गराउँदै परमेश्वरको राज्यमा डोराउँदै हुनुहुन्छ। यस कारण तपाईँ र म नामको मात्रै क्रिस्चियन र विश्वासी होइन प्रियहरू। हामी जहाँ छौँ त्यहीँ, जस्तो अवस्थामा छौँ त्यस्तै प्रकारले प्रभुको सुसमाचारलाई हामीले प्रचार गर्नु पर्दछ, त्यो सन्देशलाई भन्नु पर्दछ। अनि यो समाचार मैले असल खबर, आनन्दको कुरा मैले तपाईँको बिचमा लिएर आएको छु। स्वर्गदूतले ती गोठालेहरूलाई भन्ने कुरा हामी पाउँदछौँ। र हामी हाम्रा मान्छेलाई भन्न सक्छौँ कि तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, यो आनन्दको कुरा, यो शान्तिको कुरा, सुसमाचारको कुरा मैले तपाईँलाई भन्नेछु, तपाईँले विश्वास गर्नुहोस्। मुक्ति चाहिँ खालि येशूमा मात्रै छ, अरू कुनै पनि कुराहरूमा छैन, किनभने बाइबलमा लेखेको छ। यस कारणले गर्दा यो मुक्ति र उद्धार चाहिँ येशूमा मात्रै छ भन्ने कुरा चाहिँ हामीले भन्नै पर्नेछ तपाईँलाई भनेर हामीले भन्न पर्दछ। त्यस कारणले गर्दाखेरि हो, क्रिस्चियन हुनु सजिलो छ, चेला हुनु पनि सजिलो छ, तर कतिवटा कुराहरू पालन गर्नको निम्ति हामीलाई धेरै गाह्रोको विषय छ। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, अहिले नेपालमा अघि नै मैले तपाईँलाई भने कि नेपालमा चाहिँ 40 लाख क्रिस्चियनहरू र 17,000 चर्च घरहरू छन् भनिकन हामीले सुन्छौँ। 17,000 घर चर्चहरू छन् अरे, अनि 40 लाख क्रिस्चियनहरू छन् भन्ने कुरा एउटा आँकडामा आइराखेको छ, हो कि? यस कारणले गर्दाखेरि प्रभुको स्तुति होस्। अनि यो चाहिँ बढ्दै पनि जानेछ। यो सबै डाटाहरू सत्य नहुन सक्छ, तर प्रभुको स्तुति होस्, सत्य भएको होस्, त्योभन्दा पनि बढ्दै जानेछ। नेपालमा अझै पनि लगभग 2.75 करोड हामीहरू छौँ होला। अझै जाति समुदाय भाषिकहरूमा यो सुसमाचार पुग्नु बाँकी छ। संसारमा एउटा मात्रै पापी मानिस आउन्जेल पनि यो सुसमाचार त्यो मान्छेको लागि पनि बाँकी रहनेछ र गर्नुपर्ने हुन्छ। अनि प्रभुको दोस्रो आगमन मण्डलीलाई लिनु नआउन्जेलसम्म पनि यो सुसमाचारको राज्यको काम चाहिँ फैलिनै रहनेछ र भइ नै रहनेछ र यो काम तपाईँ र मैले गर्नुपर्ने हुन्छ। हालेलुया। अनि गर्नुपर्ने हुन्छ। अनि विशेष गरिकन बाइबलमा मैले 2-3 चोटि बाइबललाई पढ्ने मौका पाएँ।
पढेँ, मैले बिचबिचमा त धेरैचोटि पढेँ र सुरुदेखि अन्तिमसम्म दुई तिनचोटि दोहोऱ्याएर पढ्दाखेरि चाहिँ यहाँनिर मैले सदस्य भन्ने शब्द चाहिँ मैले पाइनँ। हामी धेरैजनाले मण्डलीको सदस्य भनेर भन्छौँ होइन, सदस्य भन्ने शब्द चाहिँ मैले यहाँनिर पाइनँ। तर मैले यहाँनिर पाएको चाहिँ विशेष गरिकन विश्वासी भन्ने शब्द चाहिँ याद गर्नुभएको छ तपाईँले कतिपल्ट छ? दुईपल्ट जम्मा विश्वासी भन्ने शब्द जम्मा दुईपल्ट, अनि क्रिस्चियन भन्ने शब्द हेर्दै गएको जम्मा तीनपल्ट। विश्वासी भन्ने शब्द कतिवटा? दुईपल्ट। क्रिस्चियन भन्ने शब्द जम्मा तीनपल्ट, यति मात्रै उल्लेख गरिएको छ। तर तपाईँलाई थाहा छ चेला भन्ने शब्द चाहिँ 269 पटक उल्लेख गरिएको छ। कति पटक? 269, 2 9 2 6 9, 269 पटक उल्लेख गरिएको छ। अनि यसको मतलब चेला भन्ने शब्द चाहिँ कति महत्त्वपूर्ण रहेछ, चेला चाहिँ कति महत्त्वपूर्ण विषय रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र अब म तपाईँहरूको बिचमा यो चाहिँ चेला हुनु भनेको के हो भन्ने विषयमा अब हामी हेर्नेछौँ। मत्तीको पुस्तक 28 को 18 देखि 20 पदसम्म तीनवटा पद है। यहाँनिर हामी सबैजनालाई यो पद सायद थाहा छ होला, यो महान आज्ञा हो। र यहाँनिर भनेको छ, स्वर्ग र प्रभुले भन्नुहुन्छ, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ सबै देशका जातिलाई चेला बनाऊ र पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ र मैले दिएका आज्ञाहरू जे जे छन् तिनीहरूलाई सिकाऊ। म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। हालेलुया। अनि यो चाहिँ प्रभुले भन्नुभएको। यस कारण गर्दाखेरि हामी देख्न सक्छौँ। अनि विशेष गरिकन उहाँले भन्नुभयो सबै सम्पूर्ण स्वर्ग र पृथ्वीको अधिकार उहाँले मलाई दिनुभएको छ। येशूले भन्नु उहाँले मलाई दिनुभएको छ। अनि अब चेलालाई भन्नुहुन्छ, यसकारण अब तिमीहरू जाऊ, यसकारण अब तिमीहरू जाऊ, सबै देशमा जाऊ, एउटा मात्रै देशमा होइन, सबै जगतहरूमा जाऊ र सबै जातिहरूकोमा जाऊ र उनीहरूलाई पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र मैले दिएको आज्ञा सबै पालन गर्न तिनीहरूलाई एक एक गरिकन सिकाऊ। यानि सिकाउने कुराहरू छ, बताउने कुराहरू छ, सिकाऊ भनेको छ, हो कि? सिकाऊ। अनि त्यसपछि युगको अन्तसम्म सधैँ म तिमीहरूको साथमा हुनेछु। हामी देख्दछौँ कि यहाँनिर चाहिँ चेला बनाउने कुरा, क्रिस्चियन बनाऊ भनेको छैन, हो कि? सबै जगतमा जाऊ, विश्वासी बनाऊ, क्रिस्चियन बनाऊ भनेको छैन, तर चेला बनाऊ भनेको छ। चेला। यसकारण सबै जगतमा जाऊ, संसारमा जाऊ र सबै मानिसलाई सुसमाचार प्रचार गर र तिनीहरूलाई चेला बनाऊ भनेको छ। क्रिस्चियन बनाऊ भनेको छैन, विश्वासी बनाऊ भनेको छैन, तर चेला बनाऊ भनेको छ। के बनाऊ भनेको छ? चेला। अनि हामी देख्छौँ कि यो चेला चाहिँ के हो त? अब चेला बन्नको लागि के हुनुपर्दछ? क्रिस्चियन हुनु जतिको सजिलो चेला हुनु सजिलो छैन। क्रिस्चियन चाहिँ हामी ग्रहण गर्छौँ, विश्वास गर्छौँ, त्यसपछि हामीले बप्तिस्मा लिन्छौँ, प्रभोज खान्छौँ, अनि चर्चको विधिहरूमा विभिन्न कुरामा भाग लिन्छौँ, हो कि? विभिन्न कुरामा क्रिस्चियन भयो, म क्रिस्चियन भएँ हामी भन्छौँ, तर चेला बन्नु सजिलो छैन। तर उहाँले भन्नु खोज्नु भएको चाहिँ चेला बन भन्नुभएको। चेला बन्नको लागि के गर्नुपर्छ? मूल्य चुकाउनुपर्छ। तपाईँलाई थाहा छ, मूल्य चुकाउनुपर्छ। अब मूल्य भनेको के हो? मूल्य चुकाउनुपर्छ। तपाईँले जुनसुकै मूल्य चुकाउन सक्नुहुन्छ। मलाई मूल्य चुकाउनुपर्छ भन्दा म धेरै उदाहरणहरू छन्, तर म दुईजना दिदीहरूको नाम तपाईँहरूको बिचमा भन्न चाहन्छु। अनि त्यो चाहिँ डोरी मार्लिङ, अनि जो चाहिँ उनीहरू स्विजरल्यान्डका हुन् र उनीहरू चाहिँ जवानी एउटा ठिटी उमेरमा, मतलब 14-15 वर्षको उमेरमा उनीहरू चाहिँ एउटा लाइब्रेरीमा गएर किताब पढ्ने क्रममा उनीहरूले त्यहाँनिर एउटा किताब झिकेर टेबलमा पढ्दै गर्दा सुनुवार जातिहरूको वेशभूषा लगाएको सुनुवार जातिको विषयमा त्यो किताब उनीहरूको हातमा परेछ र पढिसक्यो। त्यो पढिसक्यो घरमा गएर सुतेपछि राति दर्शनमा उनीहरूलाई चाहिँ तिमीहरू दुईटी चाहिँ यो जातिहरूकोमा गएर भाषा सिक्नु र बाइबल ट्रान्सलेसन गर्नु भनेर त्यो दर्शन आइसकेपछि उनीहरूले चाहिँ अब एउटा जवान उमेरमा खाउँ खाउँ लाउँ लाउँ केही गरौँ भन्ने उमेरमा भविष्य थियो उनीहरूको। आफ्नो देश एकदमै सुविधा सुखसेलको देश हो, तर यो जाति कहाँ बस्छ त? अब खोज्न थाले, प्रार्थना गर्न थाले। त्यसपछि नेपालमा बस्छन् भन्ने कुरो थाहा भयो। नेपालमा आए, काठमाडौँमा ल्यान्ड भयो, तर पनि अब कहाँ काठमाडौँमा त आए त यत्रो सहरमा सुनवार जाति कहाँ छन्, के हो त? खोज्नको लागि उनीहरूले मान्छे लगाए। अनि गाउँको एकजना बाजेलाई भेटेछन्। अनि हाम्रो गाउँतिर साब्रा भन्ने ठाउँमा उहाँहरू जानुभयो। अनि सुनवारहरू रहन सहन अनि साग सिस्नु ढेँडो कसरी खान्छन्, अनि गिठा भ्याकुर वनमा जाने ल्याउने पकाउने जे जे गर्छन्, के भाषा बोल्छन्, सबै कुरा जवानी उमेरमा उनीहरूले बिताए। सुनवार भाषाको सिक्नको लागि उनीहरू सुनवारहरूसँग रहन सहन गरे, बिताए। अनि त्यसपछि भाषा अब जानिसके, भाषा जानिसकिएको, भाषा जान्नुको उद्देश्य चाहिँ बाइबल लेख्नु थियो, उल्था गर्नु थियो सुनवार भाषामा। त्यसपछि त्यो दिदीहरूले भाषा लेख्न थाले, उहाँलाई सहायता गर्ने मान्छेहरू खोजे। त्यति बेला परिपक्व क्रिस्चियनहरू त्यति धेरै थिएनन्, त्यस कारणले गर्दा अक्रिस्चियनहरूबाट पनि भाषाहरू सङ्कलन गरेर उहाँले उनीहरूको सहायतामा त्यसलाई लेखन कामहरू पुरा गरे त्यो दुईजना दिदीहरूले। त्यसपछि त्यो नयाँ करार उनीहरूले लेखिसके, पुरानो करार लेखिसके, नयाँ करारको अडियो हामीले गरिसक्यौँ र जिसस फिल्म पनि हामीले ट्रान्सलेसन भइसक्यो। अब पुरानै करारको चाहिँ हाम्रो चाहिँ रेकर्डिङ भइराखेको छ। र यस कारणले गर्दाखेरि अब एकजना दिदी चाहिँ बित्नुभयो, प्रभुमा सुत्नुभयो। अर्को एकजना मार्लिङ दिदी चाहिँ अहिले अनकन्सियस हुनुहुन्छ। मलाई धेरै दुःख लाग्यो। अस्ति बेलुकीमा दिदीको लागि प्रार्थना गरेँ, किनभने त्यो दिदीको जीवनको लागि, त्यो दिदी दुईजना दिदीहरूको जीवनको लागि मैले प्रभुलाई धन्यवाद दिएँ। उनीहरूले आफ्नो देश छोडेर आए, आफ्नो जाति छोडेर आए, उनीहरूको आफ्नो सुख सुविधाहरू शैलहरूलाई छोडेर आए, आफ्नो सबै सुविधाको कुरालाई छोडेर अन्नकन्टाको जातिको ठाउँमा उनीहरू कहाँ प्रभुको निम्ति प्रभुले दिनुभएको दर्शन, प्रभुले दिनुभएको अगुवाईलाई उनीहरूले पछ्याए। त्यो कुरालाई निर्णय गरे कि गाउँमा गएर प्रभुले हामीलाई भन्नुभएको छ, उनीहरूसँग उठ्ने बस्ने सुत्ने र त्यो भाषाहरू सिक्ने, त्यसपछि हामीले यो भाषाबाट बाइबललाई ट्रान्सलेसन गर्ने। त्यो दिदीहरूले झुकाएको मूल्यको लागि म प्रभुलाई धन्यवाद दिएँ। अनि जो दिदी अहिले अनकन्सियस छ, प्रभु त्यो दिदीलाई उसको प्रभु तपाईँमा समर्पित जीवन जिएको छ, त्यस कारण तपाईँले दिदीलाई अझै आयु दिनुहोस्, स्वास्थ्य दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। प्रियहरू, प्रभुको असल चेला बन्न त्यति सजिलो छैन। हामीले मूल्य चुकाउनु पर्छ, मूल्य चुक्ता गर्नुपर्छ। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, हामीले हरेक कुरामा मूल्य चुक्ता गर्नुपर्दछ। अनि प्रभुको क्रिस्चियन बन्नु, विश्वास नामधारी विश्वासी बन्नु, नामको मात्र क्रिस्चियन बन्नु सजिलो छ, तर चेला बन्नु चाहिँ मूल्य चुकाउनु पर्छ। त्यस कारणले गर्दाखेरि यो मूल्य चुकाउनको लागि हामीले धेरै कुराहरू गर्न पर्दछन्। अनि मैले अघि नै भने कि यो दुईजना दिदीहरू जसले चाहिँ यो मूल्य चुकाए र आज हाम्रो हातमा, हाम्रो भाषामा त्यो बाइबल छ। त्यस कारण त मूल्य नचुकाइकन हामी चेला हुन सक्दैनौँ, मूल्य नचुकाइकन। र विशेष गरिकन म तपाईँहरूलाई भन्न चाहन्छु, अनि यहाँनिर चाहिँ अब हामी अर्को पुस्तकमा पढ्नेछौँ, मर्कुसको पुस्तक 3 अध्यायको 13 र 14 पदमा। त्यहाँनिर हामी देख्न सक्दछौँ, प्रभुले पर्वतमा प्रभु पर्वतमा जानुभयो अनि त्यहाँनिर चेलाहरूलाई उहाँले बोलाउनु भयो र उहाँले चाहनुभएको चेलाहरूलाई मात्रै बोलाउनु भयो। अनि 12 जना चेलालाई बोलाउनु भयो, प्रेरितहरूलाई, उहाँसँग रहनलाई, रहेर फेरि सिकेर गएर सुसमाचार प्रचार गर्नलाई उहाँले बोलाउनु भयो। ती 12 जना चेलाहरूलाई नाम काटेर उहाँले बोलाउनु भयो र तिनीलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभएको हामी त्यहाँनिर पाउँदछौँ, हो कि? अनि त्यहाँनिर चाहिँ हामी देख्न सक्दछौँ ती 12 जना चेलाहरू, तपाईँलाई याद छ ती 12 जना चेलाहरू को को हुन्? नामहरू तपाईँले भन्न सक्नुहुन्छ? त्यो 12 जना चेला पत्रुस, अनि पत्रुसको दाजु अन्द्रियास, अनि यसै गरिकन अल्फियासको छोरो याकुब, हो कि, अनि यूहन्ना, फिलिप र बार्थोलोमाई र त्यहाँनिर चाहिँ भनेको छ थोमा, मती अनि सिमोन कनानी र अल्फियासको छोरो याकुब। अघि जब्दियाको छोरो याकुब र अहिले चाहिँ अल्फियासको छोरो याकुब र त्यसपछि थेदेस र यहूदा इस्करियोत। यी 12 जना चेला प्रेरितहरूलाई नाम काटेर उहाँले बोलाउनु भयो। धेरैको भिडबाट, धेरैको समूहबाट यी 12 जना प्रेरितहरूलाई नाम काटेर बोलाउनु भयो, किनभने यिनीहरू मूल्य चुकाउनको लागि योग्यको थियो। यिनीहरूको हृदयलाई प्रभुले जान्नु भएको थियो र प्रभुले यी 12 प्रेरितहरूलाई म कहाँ आऊ भनेर उहाँले बोलाउनु भयो। किन बोलाउनु भयो? सबैभन्दा पहिला उहाँसँग रहनको लागि बोलाउनु भयो। अनि चेला बन्नलाई चाहिँ गुरुसँग बस्नुपर्छ, हो कि होइन? गुरुबाट सिकेको हुनुपर्छ। अनि यो 12 जना चेला चाहिँ 3.5 वर्षसम्म गुरु येशूसँग बसेर सिके र यिनीहरूले सिकेनन् मात्रै, उहाँबाट भनेको कुरा मात्रै सिकेनन्, भने अनुसार यिनीहरूले गरे। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, कोही चेला बन्छ, कोही गुरु बन्न चाहन्छ भने पहिला चेला बनेको हुनुपर्छ। चेला। अनि येशूको पुनरुत्थान, येशू स्वर्गारोहण भइसकेपछि यो चेलाहरूले येशूको जस्तै काम गरे, किनभने येशूसँग बसेर सिकेका थिए नि त, गुरुसँग बसेर सँगै बसेर सिकेका थिए नि त, होइन? त्यस कारणले गर्दाखेरि उहाँको अनुपस्थितिमा पनि यी 12 प्रेरितहरूले सारा संसारभरि यो सुसमाचारलाई छर्ने काम गरे। प्रेरित 8 अध्यायमा हामी पाउन सक्छौँ कि विशेष गरिकन प्रेरितको अर्थ पठाउनु, अनि पठाइएकाहरू पठाउनको लागि उहाँले छान्नुभयो। तर ती प्रेरितहरू त्यहाँ बसे, हामी जस्तो साधारण विश्वासीहरूले सारा जगतमा सुसमाचारलाई प्रचार गर्ने, फैलाउने काम गरेको हामी देख्न सक्छौँ। अनि यस कारणले गर्दाखेरि हामी देख्न सक्छौँ कि उहाँसँग पहिला चाहिँ रहनलाई, रहेर सिक्नलाई, सिकिवरिकन प्रचार गर्न पठाउनलाई येशूले ती 12 जना प्रेरितलाई छान्नुभयो। हालेलुया। ती 12 जना प्रेरितलाई उहाँले छान्नुभयो र यसै गरिकन उहाँको चेला हुनलाई, चेला बन्नको लागि उहाँले छान्नुभयो। अनि तपाईँलाई थाहा छ, चेलाहरूमध्ये एकजनाले प्रश्न पनि गर्यो। ऊ चाहिँ अलिक छटपटे छिटै बोल्ने पनि थियो, उसको नाम पत्रुस, तपाईँ कतिजनालाई याद भइसक्यो होला, होइन? अनि उसले भन्यो, हे प्रभु, हामीले चाहिँ के पाउँछौँ? हामीले घर छोडेर आएका छौँ, परिवार छोडेर आएका छौँ, व्यवसाय छोडेर आएका छौँ, तपाईँको निम्ति सबै कुरा तपाईँको लागि छोडेर आएका छौँ, डुङ्गा छोड्यौँ, जाल छोड्यौँ, व्यवसाय छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउँछौँ? आज त्यस्तै प्रश्न गर्ने धेरै चेलाहरू छन्, हो कि? सेवकाई गर्नुहोस् न, तपाईँलाई वरदान छ, दान छ, प्रभुको बोलावट छ, तपाईँले सक्नुहुन्छ। अनि गर्दै गरेकाले पनि भन्छन् उनीहरूले, हामीलाई के दिनुभएको छ? कतिजना पास्टरले भन्छन्, दिनेशले हामीलाई के दिएको छ? दिनेशको सेवकाई गरेको होइन भाइ, म भन्छु कतिजनालाई, होइन, प्रभुको सेवकाई हामीले गरिराखेका छौँ। त्यस कारणले गर्दा म भन्न चाहन्छु कि हामीहरूले चाहिँ प्रभुको काम गरिराखेका छौँ। मूल्य चुकाउन हामीले पढ्नु पर्दछ। मूल्य चुकाउन त्यति सजिलो छैन, अघि। अनि यो 12 जना चेलाहरूमध्ये जुन पत्रुसले प्रश्न गरे, उसलाई थाहा भएन कि प्रभुले हामीलाई त्योभन्दा कुरो तपाईँले हामीले के पाउँछौँ र हामी भन्ने भन्दा पनि उसले यो कुरा थाहा पाएन कि प्रभुले हामीलाई जीवन दिनुभएको छ, मुक्ति उद्धार दिनुभएको छ भन्ने कुरा उसले बुझेन। उसले भौतिक कुराको कुराहरू गरिराखेको छ, हो कि? अनि आज हामीहरू पनि हाम्रो भौतिक शरीरमा भएको हुनाले अझै पनि हाम्रो आत्मिक आँखाहरू खोलेको छैन। भौतिक आँखाले भौतिक कुरा मात्रै हामीले देखिराखेका छौँ र हामीले के पाउँछौँ, के हामी के लिन्छौँ, के हुन्छ भन्नेतिर मात्रै गर्छौँ। कतिजना क्रिस्चियन भएको त शुभ फापो होस् भनेर मात्रै भनेर विश्वास गरेको भनेर भन्छन्। धेरै घटनाहरू घट्यो, अब त शुभ फापो हुन्छ कि भनेर विश्वास गरेको भनेर भन्दछन्। त्यसो होइन, त्यसो होइन। किनभनेदेखिलाई हामी त्यस प्रकारको भौतिक आर्थिक लाभ प्राप्ति गर्नको लागि, शुभ फापो हुनको लागि हामीले विश्वास गरेका छौँ भने त्यो भ्रमको कुरा हो। किनभनेदेखिलाई शरीरमा हुँदा, भौतिकमा हुँदा दुःख कष्ट बिमारहरू आउँछ, घटनाहरू घट्छन्, तर हाम्रो आत्मा चाहिँ येशूमा बचाउनको लागि, मुक्ति र उद्धार चाहिँ येशूमा बाँचेको छ, बचाउनको लागि हामीले विश्वास गरेका हौँ। हालेलुया। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, यस कारण भन्न चाहन्छु कि हामीले हाम्रो जिम्मेवारीलाई हामीले पुरा गर्नु जरुरी छ। अनि यहाँनिर भन्ने कुरा हामी पाउँदछौँ, उहाँसँग रहनलाई ती चेलाहरूलाई उहाँले बोलाउनु भयो, उहाँसँग रहेर सिक्नको लागि। यदि गुरुसँगै बसेर जुन कुराहरू सिक्छ त्यो फोटोकपी गरेको जस्तै हो। फोटोकपी गर्दा जस्तो त्यस्तो आउँछ नि नमुना, गुरुको ईश्वरीय स्वभाव चाहिँ त्यो चेलाकोमा सरेको हुनुपर्छ। अहिले ज्ञानेश्वरको गुरुबा प्रभुमा जानुभएको 4-5 वर्ष भयो जस्तो लाग्यो मेरो विचारमा। अनि उहाँ गए तापनि उहाँ रहन्जेल उहाँसँग उहाँको एल्डर डिकनहरू उहाँको वरिपरि हिँडिरहेको म देख्थेँ। जता जाँदाखेरि पनि गुरुसँग रहेर सिकेको नि उहाँसँग हिँडिराखेको, उहाँले बोल्ने कुरा गर्ने कुरा सिकिराखेको। जब उहाँको अनुपस्थितिमा अहिले ज्ञानेश्वर इसाई मण्डली राम्रोसँगले सञ्चालन भइराखेको छ। अनि सायद कतिचोटि अभाव त खड्केको होला, तर पनि त्यो राम्रो प्रकारले चलेको हामी देख्छौँ। किनभने जस्तोको तस्तै गरेर चलेको हामी देख्छौँ, किनभने उनले सिके नि त। त्यस कारण गुरुसँग बसेर सिकेको हामी पाउँदछौँ। साँच्चै नै शास्त्री र फरसी सदुकी जस्तो चाहिँ हामी हुनु हुँदैन। किन भन्नुहुन्छ भने तिनीहरूले यसो भन्दथे, मैले सिकाएको जस्तो चाहिँ गर्नु तर गरेको जस्तो चाहिँ नगर्नु, सिकाएको जस्तो गर्नु तर गरेको जस्तो चाहिँ नगर्नु। त्यसको मतलब चाहिँ उनीहरूसँग भरपुर ज्ञान थियो, बुद्धिले भरिएका थिए, निपुण थिए तिनीहरू, हो कि, र अरूलाई सिकाउँथे। उनीहरूले प्रभुले यसो भनेको छ, त्यसो भनेको छ, आज्ञाको कुराहरू खुबै सिकाउँथे, तर व्यवहारिक रूपमा चाहिँ उनीहरू ज्यारो थियो। व्यवहारिक रूपमा उनीहरूले गर्दैनथे, सिकेको जस्तो गर्दैनथे, सिकेको जस्तो सिकाउँथे मात्रै, गर्दैनथे। तर हामी चाहिँ प्र्याक्टिकल्ली हामीले गर्न पर्दछ। अनि म आजभोलि देख्छु यतै तालिम उतै तालिम, हो कि, तालिम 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 देख्छौँ। भिन्न भिन्न सङ्घ संस्थाले मण्डलीले आयोजना तालिमहरू प्रशस्तै गरेका छौँ। तपाईँहरू तालिम नगरेको सायद यहाँ बेलै कमै हुनुहुन्छ होला। सबैजनाले हामी तालिम गरेका छौँ। घरमा क्रिस्चियन सर्टिफिकेटहरू थुप्रै छ होला। तर म भन्न चाहन्छु के तालिम मात्रै लिएर बसेका छौँ भने त्यो काम छैन, अर्थहीन भयो। तालिम लिएर चाहिँ हामीले काम गर्नु पर्यो। यहाँनिर चेला चाहिँ येशूसँग बसेर सिके र गएर प्रचार गरे। हालेलुया। अनि हामीले चाहिँ जुन कुरा सिकेका छौँ फिल्डमा गएर प्रचार गर्नु पर्यो, फिल्डमा गएर उनीहरूलाई भन्न पर्यो कि येशू ख्रिस्टमा बाहेक अरू कुनैमा उद्धार अनि मुक्ति छैन। अघि एक दिन त्यस्तो, अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ, एक दिन त्यस्तो पछताउने दिन नआएको प्रभुको अगाडि त्यो मान्छे नरकमा तर्पिरहेको बेलामा, आगोमा जलिरहेको बेलामा, अनि तपाईँ प्रभुकोसँग आनन्दसँग बसिरहेको बेलामा त्यसले नभनोस् तपाईँ र मलाई कि तिमीलाई धिक्कार छ, साथी भन्नु बेकार छ तिमीलाई, किनभनेदेखिलाई तिमी कति धेरै कप्टी रहेछौ, मुक्ति पाइन्छ येशूमा भनेर मलाई एकचोटि पनि भनेनौ, चर्चमा मलाई एकचोटि पनि लगेनौ, तिमीलाई धिक्कार छ भनेर प्रभुको अगाडि हामीलाई त्यसो नभनोस्। हो कि? त्यस कारण त्यो बाटो हामीले नराखौँ, त्यो दोष हामीले नबटोलौँ, हामीले बरु उसलाई हामी अहिले नै त्यस प्रकारको प्रचार गरौँ, त्यस प्रकारको सन्देश, यो असल सन्देश चाहिँ हामीले भनिदिउँ। म तपाईँलाई भन्न चाहन्छु, भनिदिउँ। अनि म तपाईँलाई भन्न चाहन्छु, आज भोलि सुसमाचारको कुराहरू बिरलै मैले देखिराखेको छु। सुसमाचारको कुराहरू हामी प्रत्येक व्यक्तिबाट हामी गर्नुपर्दछ। यो हामी प्रत्येक व्यक्तिको जिम्मेवारी अनि दायित्वको कुरा हो। अनि अहिले नेपालमा जुन प्रकारले प्रभुको कामहरू भइराखेको छ, प्रभुको स्तुति होस्। अनि यहाँनिर म तपाईँहरूको बिचमा अघि नै बताइसकेको छु यो चेलाको विषयमा र हामीले अगुवा चेलाको विषयमा र अर्को चाहिँ हामीले सुसमाचारको बारेमा, यो दुईवटा विषयमा हामीले हेरेका छौँ। अनि यस कारण गर्दाखेरि तपाईँहरूलाई म बताउन चाहन्छु कि हामी यो चेला बन्नु चाहिँ हामीले मूल्य चुकाउनु कति धेरै कठिनाइको कुराहरू छ, कति धेरै गाह्रो कुरा छ। किनभने त्यो चेला आफैले पनि भनेको कुरा हामी देख्न सक्छौँ कि विशेष गरी हामीले के पाउँछौँ भने त्यो चेलाले भने। त्यस कारण गर्दाखेरि हामीले पनि कतिचोटि कतिजनालाई म भन्छु यो गरौँ त्यो गरौँ, तर भन्दा कतिजनाले भन्छन् के पाउँछौँ हामीले, जसले एक दुई पैसाहरू पाइराखेका छन् तिनीहरूले गर्नुपर्छ। त्यो तपाईँ त्यसो भन्दै हुनुहुन्छ भने तपाईँले इनाम गुमाउँदै हुनुहुन्छ। तपाईँ साँचो चेला तपाईँ बन्नु भएको छैन। तपाईँ सिक्नको लागि प्रार्थना सङ्गतिमा आउनु पर्यो। तपाईँहरू हरेक सङ्गतिमा भाग लिनु पर्यो। चर्चमा हरेक कुराहरूमा जब हामी सिक्छौँ अनि सिकेर गएर हामी त्यो कुराहरू प्रचार गर्न सक्छौँ। हालेलुया। गएर चाहिँ हामी प्रचार गर्न सक्छौँ जब हामी त्यो कुराहरू सिक्छौँ। अनि यस कारणले गर्दाखेरि तपाईँहरूको बिचमा म अर्को पनि पद पढ्न चाहन्छु। हाम्रो मण्डलीमा तपाईँलाई थाहा छ, हाम्रो आफ्नै प्रकारको दर्शन छ, मिसन छ। हाम्रो बेथलेहेम मण्डलीको हाम्रो दर्शन चाहिँ परमेश्वरको वचनअनुसार जिउनु अनि स्वास्थ्य मण्डली स्थापना अभियान चलिरहेको देख्नु। हालेलुया। अनि यो स्वास्थ्य मण्डली चाहिँ परमेश्वरको वचनअनुसार हामी जिउने, दिन रात दैनिक जीवनमा हर प्रकारले परमेश्वरको डर र भयमा जिउने, त्यसपछि स्वास्थ्य मण्डली स्थापना अभियान चलिरहेको देख्नु चाहिँ अहिले तपाईँ र मेरो पालामा मात्र होइन, तपाईँ र मेरो छोरी छोराको पालामा पनि त्यो मण्डली चाहिँ स्थापना भइरहेको तपाईँ र मेरो आँखाले देखिरहनु हो। त्यो मण्डली स्थापना गर्नु यसरी नै सुसमाचार सुनाउनु, चेला बनाउनु, चेलाले चेला बनाउनु। त्यस कारणले गर्दाखेरि भवन बनाउँदै हिँड्ने कुराहरू होइनन्। अनि यो कुराहरू चाहिँ एकदमै जरुरी कुरा छ। अनि प्रकाश हाम्रो दर्शन चाहिँ त्यतिकै हामीले राखेका छैनौँ। प्रकाश 3:8 अनुसार फिलाडेल्फियाका मण्डलीलाई प्रभुले भन्नुहुन्छ, मलाई तिम्रो कामहरू थाहा छ, हेर तिम्रो सामने ढोका खुल्ला छ, कसैले थुन्न सक्ने छैन। हो कि कसैले थुन्न सक्ने छैन। तिम्रो अगाडि खुल्ला भएको ढोका चाहिँ कसैले थुन्न सक्ने छैन। मलाई थाहा छ तिमीसँग थोरै शक्ति छ, तापनि तिमीले मेरो वचनलाई इन्कार गरेका छैनौ, मलाई इन्कार, मेरो वचनलाई पालन गरेका छौ, मेरो नाउँलाई इन्कार गरेका छैनौ, उहाँले भन्नुहुन्छ। त्यस कारण बेथलेहेम मण्डलीको लागि एउटा अवसर छ कि ढोका खुल्ला राखिदिनु भएको छ। तिमीसँग थोरै शक्ति छ, मलाई थाहा छ बेथलेहेम मण्डली, र पनि मैले तिम्रो अगाडि ढोका खुल्ला राखिदिएको छु सुसमाचार सुनाउनको लागि, मण्डली स्थापना गर्नको लागि भनेर हामी सबै मण्डलीका विश्वासीहरूलाई प्रभुले भन्दै हुनुहुन्छ। अनि हाम्रो दर्शन चाहिँ यो, अनि दर्शन अनुसार हामी अघि बढ्नु पर्दछ। हालेलुया। अनि हाम्रो आफ्नै मिसन पनि छ। मिसन हो कि नेपालको विभिन्न ठाउँमा चेला निर्माण प्रक्रियाद्वारा स्वास्थ्य मण्डली स्थापना गरी जीवन रूपान्तरण गर्नु। तपाईँ कतिजनालाई आउँछ यो? ल पछाडि एकजना दुईजनाले मात्रै हात उठाइराखेको छ, अरू तीनजनासम्मलाई मात्रै आयो। यतिका भिडमा मैले बारम्बार तपाईहरुलाई, हामीले पहिलो किताब छापेका छौँ, हाम्रो फेसबुक पेजमा छ, हाम्रो दर्शन मिसनलाई तपाईले याद गर्नुहोस्, तपाईले पढ्नुहोस्, तपाईले हृदयगमन गर्नुहोस् र त्यही अनुसारले जीवनयापन गरौँ भनेर मैले भन्छु। तर तपाईहरूले बिरलै मात्रले तपाईले कण्ठ गर्नुभएको छ, तपाईलाई थाहा छ, नत्र अरूलाई थाहा छैन। त्यसै कारण म तपाईलाई भन्न चाहन्छु, यो कुरालाई चाहिँ गर्नु पर्यो। अहिले मात्रै नेपालको विभिन्न ठाउँमा भनेका छौँ, आउने पुस्ताले यो मिसनलाई संसारको विभिन्न ठाउँमा चेला निर्माण गरिकन उहाँले स्वास्थ्य मण्डली स्थापना गरी जीवन रूपान्तरण गर्न सकेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ पहिलो जेनेरेसनको। हालेलुया। यस कारणले यो उद्देश्य लक्ष्य चाहिँ हामीले लिनु जरुरी छ। अनि हामीले यो मिसन पनि हामीले अघि मैले भने, यहाँनिर भनेको छ कि मत्ती 28:18 देखि 19-20 पदसम्म भनेको छ, स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ है, यसकारण जाऊ। यहाँनिर भन्छ यसकारण तिमीहरू जाऊ, स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको हुनाले अब यसकारण तिमीहरू जाऊ, सारा जगतमा जाऊ, सबै जातिकोमा जाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा उनीहरूलाई बप्तिस्मा देऊ र मैले जे जे आज्ञा गरेको छु नि त्यही त्यही कुरा तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि मैले भने सुसमाचार सुनाउनलाई यदि तपाईँ डराउनुहुन्छ भनेदेखिलाई, तपाईँ दुविधामा हुनुहुन्छ भनेदेखिलाई उहाँले भन्नुभएको छ युगको अन्त्यसम्म म तिमीहरूको साथमा सही रहनेछु। हालेलुया।
तपाईँ र म कहिले पनि एक्लो हुने छैनौँ, कहिले पनि हामी एक्लो हुने छैनौँ। हाम्रो साथमा येशूले भन्नुभएको छ, युगको अन्त्यसम्म सधैँ म तिमीहरूको साथमा हुनेछु, उहाँको राज्य विस्तार गर्नको लागि। अनि यो कुराहरू हामीले विचार गर्नुपर्दछ। मत्ती 10:37 भनेको कुरा हामी पाउँदछौँ, यदि कसैले मलाई भन्दा उसले आफ्नो बाबु आमालाई या आफ्नो श्रीमती छोराछोरीलाई मलाई भन्दा बढी प्रेम गर्छ, माया गर्छ भने ऊ मेरो योग्यको हुँदैन, अर्थात् ऊ मेरो चेला हुन सक्दैन भन्ने कुरा हामी बुझ्न सक्छौँ यहाँबाट, हो कि? त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि हामी प्रभुलाई प्रेम गर्छौँ र आदर गर्छौँ भने हामीबाट उहाँले केही चाहनुहुन्छ चाहिँ केही चाहनुहुन्न, एउटै कुरा मात्र चाहनुहुन्छ कि त्यो असल खबर चाहिँ एका दोस्रामा बताएको, अरूलाई प्रचार गरेको, अरू कहाँ पुऱ्याएको तपाईँ र मेरो ठुलो जिम्मेवारी सुसमाचारको काम यही नै हुनेछ। अनि मात्रै हामी चेला बन्न सक्नेछौँ। हो कि? क्रिस्चियन बन्नु, विश्वासी बन्नु सजिलो छ मैले भने, तर चेला बन्नु मूल्य चुकाउनु पर्छ। तर हामी बन्नुपर्ने चाहिँ चेला हो, किनभनेदेखिलाई धेरै पटक उहाँले भन्नुभयो, 269 पटक यो शब्द उल्लेख भएको छ कि तिमीहरू चेला बनाऊ, चेला बन। हालेलुया। त्यस कारणले गर्दाखेरि हामीलाई क्रिस्चियन बन्नलाई उहाँले बोलाउनु भएको होइन, उहाँले हामीलाई विश्वासी बन्नलाई बोलाउनु भएको होइन, तर चेला बनेको उहाँ चाहनुहुन्छ, चेला। त्यस कारण यो चेला बन्नको लागि हामी कतिजना तयारी छौँ, कतिजना हामी चेला बन्न चाहन्छौँ? यदि चाहेर मात्रै हुँदैन, जस्तो प्रभुले 12 जनालाई चाहेको व्यक्तिलाई बोलाउनु भयो, किन उनले मूल्य चुकाउनलाई सक्ने भए। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ प्रभुको काम गर्नको लागि निर्णय गर्नुहोस्। अनि मैले यो अघि बाइबलमा पढ्दै गर्दा गुरुसँग बसेको कुराहरूको बारेमा म भन्दै थिएँ। त्योभन्दा अगाडि मत्ती 5:16 पनि भनेको छ, तिमीहरूको ज्योति मानिसहरूको सामने चम्केको होस्। तिमीहरूको ज्योति चाहिँ हो कि, र तिनीहरूले तिमीहरूमा सुकर्म देखुन् र स्वर्गमा हुनुहुने पिता तिमीको महिमा भएको होस् भनेको छ। हालेलुया। तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामने चम्कोस्। जो सुसमाचार सुनाउँछन्, जो प्रभुको मानिस छन्, जो चेला छन्, तिमीहरूको ज्योति चाहिँ मानिसको अगाडि, संसारको अगाडि चम्कियोस् भनेको छ। हालेलुया। चम्कियोस् भनेको छ। अनि त्यसपछि तिमीहरूको सुकर्म तिनीहरूले देखुन् तिम्रो जीवनमा भनेको छ। अनि स्वर्गमा हुनुहुने पिताको महिमा भएको। हालेलुया। अनि स्वर्गमा हुनुहुने पिताको महिमा हुनेछ। अनि मात्रै तपाईँ र मेरो जीवनद्वारा जब ज्योति चम्किनेछ, सुकर्म मानिसले देख्नेछन्, अनि परमेश्वरको महिमा हुनेछ स्वर्गमा बस्नुहुने परमेश्वरको। हालेलुया। अनि हामी देख्न लुका 20:38 उहाँ चाहिँ मृतकहरूका परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ जीवितहरूका परमेश्वर हुनुहुन्छ र जीवितको लागि जीवित हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ मृतकका परमेश्वर होइन, जीवितहरूका परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जीवितहरूको लागि हाम्रो प्रभु जिउँदो हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो प्रभुको सुसमाचार प्रचार गर्ने दायित्व अनि जिम्मेवारी तपाईँ र मेरो प्रत्येकजनाको हो। तपाईँलाई थाहा छ, म तपाईँलाई भन्न चाहन्छु, विशेष गरिकन मैले सेवकाई गरेको 40 वर्ष भयो, विश्वास गरेको पनि 40 वर्ष भयो। किनभनेदेखिलाई विश्वास गरेको सालदेखि कसरी सेवकाई गर्यो मान्छेले, सायद तपाईँले प्रश्न गर्न सक्नुहुन्छ होला, हो कि? त्यहाँ धेरै मान्छेको भनाइ चाहिँ सेवकाई भनेपछि पुलपिटमा आएर प्रचार गर्नु, ल्यापटप बोकेर हिँड्नु, सिकाउनु, देश विदेश घुम्नु, सेवा सेमिनारमा भाग लिनु, प्रचार गर्नु, त्यो मात्र सेवकाई सोच्छन् होला। होइन, प्रभुको नाउँमा चाहे तपाईँले एउटा रोगी बिमारीलाई सिकाउनुहोस्, योगदान पुऱ्याउनुहोस्, प्रभुको नाउँमा चर्च भवनको टोयलेट सफा गर्नुहोस्, प्रभुको भवन घर सफा गर्नुहोस्, त्यो पनि सेवकाई हो। अनि मैले चाहिँ यस्तै साधारण कुरोबाट सेवकाईलाई सुरु गर्ने अवसर मिल्यो। प्रभुलाई ग्रहण गरेको दिनबाट चर्च भवन सफा गर्दै, गेट हेर्दै, पोस्ट अफिसमा चिठी ल्याउँदै, गुरुजनहरूले चिया पकाएर दिँदै, अनि गुरुजनहरूसँग धेरैचोटि गुरुजनहरूसँग मैले सिक्ने मौका पाएँ। मसँग 4जना गुरु पास्टर गुरुहरू थिए। अनि 4जनाबाट मैले व्यवहारिक रूपमा कसरी यसरी प्रचार गर्ने, कसरी बप्तिस्मा दिने, कसरी प्रभु भोज दिने, कसरी विवाह दिने, मैले प्र्याक्टिकल्ली हेरेर उहाँहरूबाट सिक्ने त्यो प्रेरणा मैले पाएँ। उहाँहरूको आशीर्वादको कारण गर्दा, उनीहरूको उत्साहको कारण गर्दा आज म यहाँनिर छु। अनि प्रभुको स्तुति होस्। अनि म 40 वर्ष म तपाईँहरूको अगाडि सेवकाई गरेर यहाँनिर छु। अनि म धेरै मान्छेले विश्वास गर्ने बित्तिकै प्रचार गर्नु र अगुवा बन्नु खोज्दछन्, तर म यहाँ आइपुग्नलाई 40 वर्ष लाग्यो। र अहिले तपाईँहरूले एउटा गुरुबा भनेर सम्बोधन गर्नुहुन्छ र सिनियर गुरुबाको रूपमा तपाईँले सम्बोधन गर्नुहुन्छ। यो सम्बोधन गर्नलाई 40 वर्षको यात्रा गरेर म यहाँसम्म आएको हो। गुरुहरूसँग बसेर सिक्ने मौका पाएँ मैले प्र्याक्टिकल्ली। किनभनेदेखिलाई भिजिटिङ जाँदा रोगी बिमारीलाई, त्यतिकै मानिसलाई पीर चिन्तामा परेकोलाई कसरी उत्साह दिने, उहाँहरूसँग गएर मैले सिक्ने काम गरेँ। उहाँहरूसँगै मैले लिएर जानुहुन्थ्यो मलाई विभिन्न ठाउँमा। यो अवसर प्रभुले मलाई दिनुभयो। अनि सिक्दै सिक्दै मैले यहाँसम्म आएर अहिले तपाईँहरूको एउटा पास्टरको रूपमा तपाईँहरूको अगाडि गोठालोको रूपमा प्रभुले मलाई राख्नु भएको छ। र म मात्र होइन, मसँगै मेरो धेरै भाइहरूलाई मैले तयार गर्दैछु कि म गर्व गर्छु मेरो भाइहरूले मभन्दा राम्रो गरिकन प्रचार गर्दैछन्, राम्रो गरिकन सेवाको कामहरू, विधि विधानको कामहरू गर्दै गर्दा म एकदमै आफूलाई गर्व ठान्दछु। किनभने प्रभुले परमेश्वरले दिनुभएको भाइहरू हो, चेलाहरू। त्यस कारण गर्दाखेरि अब चेलाले चेला जन्माउने काम गर्ने कुराहरू छन् आउँदो दिनहरूमा। त्यो कुराहरू गर्दै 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 गरिकन हामी जानु पर्दछ। अनि त्यस कारण गर्दाखेरि हामीले भविष्य देख्ने मानिस हुनुपर्दछ। म एकचोटि मरेर पनि बाँचेको मान्छे हो। त्यस कारण गर्दा म 6-7 वर्षको हुँदाखेरि अनि म एकदमै 3 पुस्ते झाँक्रीको एउटा परिवारबाट आएको, त्यसलाई निरन्तरता दिनलाई मेरो जेठो दाइले अझै पनि त्यो काम गरिरहनुहुन्छ। त्यस कारण गर्दा मेरो बाजे जो एउटा गाउँघरमा उहिलेको मान्छे, टुनामुनामा विश्वास गर्छन्, एउटा नाम चलेको भन्थे। अनि मेरो बाजेले घरमा एउटा असल खबर भन्नुभन्दा पनि मेरो बाजेले भनेछन्, अब यो चाहिँ यसको मानु पोखेको छ, धेरै दिन छैन, यसलाई के खान मन छ, के लाउन मन छ, यसलाई दिनु। अनि त्यसपछि उनीहरूले म एकदमै अन्तिम घडीमा पुगेको रे भनेर पछि गइकन मेरो आमाले भन्नुभयो। अनि सबै मानिसहरू पछाडि त्यो अगाडि मलाई राखेर उनी रुइराखेको थिए रे। अनि मलाई त्यो कालो दौरा सुरुवाल सिलाइदिएको थियो रे, जे खानु मन छ रे दही खुवाएको थियो रे। पछि बिस्तारै बिउजिँदाखेरि मैले त्यो दौरा सुरुवाल, कालो दौरा मैले लगाएको मैले चाहिँ याद गरेँ पछि गइकन। अनि एकजना गाउँले बाजे हुनुहुन्थ्यो, त्यो बाजे उहिले नै बित्नुभयो। अनि म जतिकै छोटो छोटो हुनुहुन्थ्यो, लट्ठी टेक्दै उहाँ आउनुभएको रे। अनि उहाँ बाजेले चाहिँ भन्नुभयो रे, तिमीहरू किन रोइराखेको छौ? अनि मेरो आमाले भन्नुभयो रे, यो अब मर्ने भयो। यसको बाजेले भन्यो मरि नै सक्यो, यो अन्तिम धुकधुकी मात्रै छ। अनि त्यो बाजेले भन्यो रे, होइन तिमीहरू किन रुँदैछौ, यो मान्छे मर्दैन, किनभनेदेखिलाई यो मान्छे बाँचेर पछि गइकन यसले ठुलै काम गर्छ, मैले चाहिँ त्यो देखेको छु है भनेर त्यति भनेर त्यो बाजे हिँड्यो अरे। त्यस कारण गर्दाखेरि अनि अर्को चाहिँ म चर्चमा काम गर्दा 4जना पास्टरहरू मैले भने र एकजना गुरुजनले मैले होटेलमा यहाँ दाई काम लगाइदिने हुनुहुन्छ, होटेलमा मैले कामको लागि म जानको लागि सब रेडी भयो। अनि बिहान जानको लागि म एकदम तयारी थिएँ। त्यस कारण गर्दा तर मैले भने भोलि चाहिँ म यो चर्चमा सबै साँचो तपाईँलाई जिम्मा दिएर जाँदैछु गुरुबा। अनि उहाँले मलाई 9 बजीदेखि रातिको 1 बजीसम्म मेरो लागि उहाँले समय खर्च गर्नुभयो। उहाँले भन्नुभयो, बाबु तिमीले त्यसो गर्नु हुँदैन, तिमीले त पछि गइकन प्रभुको काम गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। अनि मैले उहाँको कुरालाई विश्वास गरेर सेवकाईलाई निरन्तरता र स्थिरता दिँदै यहाँसम्म आएँ। अनि प्रभुले उहाँहरूले बोलेको कुरा मेरो जीवनमा साबित गरिदिनु भयो। प्रभु उहाँहरूद्वारा बोल्नुभएको कुरालाई मैले विश्वास गरेँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि म तपाईँहरूलाई पनि भन्न चाहन्छु, मण्डलीका प्रियहरू, विशेष गरिकन हामीहरू चाहिँ एउटा परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ सुसमाचारको कुराहरू, चेला निर्माणको कुराहरू, यो कामहरू चाहिँ हामीले गर्न पर्दछ। सुसमाचार कति महत्त्वपूर्ण कुरा छ। यदि तपाईँ र मैले सुसमाचार बिना जीवन जिएका छौँ भने हामीहरू कमजोर छौँ, हामी अनज्ञकारी भएका छौँ।
र म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हामी प्रत्येकजना आफै सुसमाचार बन्नुपर्छ। हालेलुया। अनि त्यो असल प्रकारको सुसमाचार येशूमा बाहेक अरू कुनै पनि धर्ममा छैन, ख्रीष्ट येशूमा मात्रै छ। अनि त्यो असल प्रकारको कुरोलाई सुसमाचारले हामीले बाँड्नु पर्दछ। सित्तैमा पायो र सित्तैमा देऊ उहाँले भन्नुभएको छ। र म प्रियहरू तपाईँलाई भन्न चाहन्छु, सुसमाचार गर्ने कुरामा तपाईँले कन्जुसाइ नगर्नुहोस्। दोस्रो कुरामा हामी क्रिस्चियन मात्रै भएर बस्ने होइन, नामधारी विश्वासी मात्रै भएर बस्ने होइन, हामी असल चेला बनाऊ भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। असल चेला बनाऊ। यदि तपाईँले, हामी सबैजनाले अब आँखा बन्द गर्नेछौँ, यदि तपाईँले आजको दिनसम्म कसैलाई खुलेर हिम्मत र आँट गरेर तपाईँले यीशुमा मात्र मुक्ति छ भनेर भन्नु सक्नुभएको छैन भने तपाईँले यतिखेर निर्णय गर्नुहोस्। 2025 सालको फेब्रुअरी 15 तारिक आज तपाईँले निर्णय गर्नुहोस् कि यो वर्षमा मैले कतिजनालाई सुसमाचार सुनाउँछु, यीशुमा मात्रै मुक्ति र उद्धार छ भनेर म भन्छु भनेर तपाईँले निर्णय गर्नुहोस्। यदि तपाईँलाई म भन्न चाहन्छु, तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, तपाईँ यात्रामा हुनुहुन्छ, तपाईँ विभिन्न ठाउँमा, स्कुलमा, जुन क्षेत्रमा तपाईँ काम गरिराख्नु भएको छ ती क्षेत्रमा तपाईँले विशेष गरिकन त्यहाँका मानिसहरूलाई सुसमाचार सुनाउने हिम्मत गर्नुहोस्। तपाईँको इष्टमित्र, छरछिमेकको आत्मा यदि मरिराखेको छ भने जिम्मेवारी तपाईँ र मेरो उनीहरूलाई सुसमाचार सुनाउने। यो वर्षमा मैले कम्तीमा पनि एकजनालाई प्रभुमा ल्याउने छु, कम्तीमा पनि म यतिजनालाई प्रभुको बारेमा ख्रिस्टमा मात्रै मुक्ति छ भनेर म भन्ने छु भनेर तपाईँले निर्णय गर्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हालेलुया।